अहिलेका सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूको कार्यकाल 5 वर्षसम्म जाला, कस्तो छ राजयोग? अलिक
आकांक्षा र इच्छालाई परित्याग गरेर राज्यको राष्ट्रको निमित्त, यो मातृभूमिका निमित्त मेरो प्रेम छ, राष्ट्र बचो भने म बाँच्छु भन्ने उद्देश्य बोध भएपछि यो राज्य बन्ने हो। र केही न केही चाहिँ देखिएकै छन् लक्षण र देखिएको छ, अहिले नवयुवामा देखिएको छ।
सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूमा
अचम्म परेको छु, यो जीवी राई जीवी राई जीवी राई जीवी राई भन्छ, जीवी राई कहाँ छ र किन ल्याउँदैन?
हो।
कि जीवी राई छैन कि जीवी राईप्रति लागेको मुद्दा झुटो हो कि? अचम्म क्या, राज्य छिट्टो समय पक्रिन्छ। यो चाहिँ व्यक्ति चाहिँ पहिल्यै चाहिँ घोडाको लगाम छोडेको हो, घोडाको लगाम छोडेपछि घोडा पकडमा नआएको हो। यदि यसलाई अब चाहिँ बुझिसकेपछि यति गरेर तलबाट चाहिँ निकायलाई गएर अन्न, बिउ, बिजन संरक्षण र उत्पादन अनि कल कारखानाको स्थापित गरियो त्यसलाई भने रोजगार त्यहीँ निक्लिन्छ, त्यहाँको बाहिर जाने पलायन हुने जनशक्ति त्यहीँ रोकिन्छ। जब आफ्नो परिवारसँग बसेर, आफ्नो गाउँमा बसेर, आफ्नो देशमा बसेर केही पाइन्छ र केही गर्न पाइन्छ भने कोही बाहिर जाँदै जाँदैन नि। ज्यान जोखिम मोलेर को बाहिर जान्छ र? 56 डिग्रीको तापमानमा को मर्न जान्छ? यो त यहाँ नीति नभएर हो। यो पनि सबै तपाईको विदेशी डलरका कारणले चल्के गएर नेपाली जनतालाई नोकर बनाउन, अर्काका गोडा मोल्न र टोयलेट साफ गर्न पठाउने नीति यो राजनीतिक क्षेत्रैबाट भएको हो र बिग्रिएको हो देश, अरू कुनै पनि कारण होइन। आज हाम्रा छोराछोरी बाहिर जाने बाहिर जाने बाहिर जाने भन्छन्, यहाँ अर्थको चाहिँ तपाईँको आय स्रोतको आम्दानीको कुनै मार्गै छैन। मार्ग नभएपछि व्यक्तिले परिवार पाल्नुपर्छ, आफू बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ, अनि बाध्य भएर गएको छ। खुसीले कोही पनि नेपाली विदेश गएको छैन, सबै आफ्नो पीडाले गएको हो। त्यो पीडा समाधान गर्नका लागि प्रत्येक क्षेत्रबाट उद्योगको, नोकरीको, अनिखेर उत्पादनको यति तिनवटा कुरालाई व्यवस्थित गर्यो भनेदेखि एकदम राम्रो हुन्छ। त्यसका लागि चाहिने हो सञ्चार, सडक र स्वास्थ्य अनि शिक्षा। र चल्ने नेपाल होइन, यो त नीतिले चल्दैन। किनकि यहाँ त फुर्सदका दिनमा गएर मान्छेले के गर्छ? यहाँ त प्राविधिक क्षेत्र, प्र्याक्टिकल शिक्षालाई दिएर अनि उत्पादनलाई बढाउनुपर्छ। तपाईँको जापानमा, चाइनामा 8 कक्षा पढ्ने व्यक्तिले तपाईँको मोबाइल बनाउँछ, घडी बनाउँछ, क्यालकुलेटर बनाउँछ, त्यो विधाको सदुपयोग त्यसरी गर्छ र अर्थ त्यसमा भित्र्याउँछ। हाम्रामा के गरेर भित्र्याउँछ? मुला रोपेर, रायोको साग रोपेर,
रायोको साग रोप्ने पनि प्रविधि छैन यहाँ त,
न प्रविधि छ। त्यसो भएकाले यसरी देश बन्दैन। देश साहस लिनै पर्छ, केही न केही उसले अनुकूल र प्रतिकूलका चाहिँ समस्यालाई समाधान गर्ने दृढ विश्वास र सङ्कल्पका साथ अडिग हुनै पर्छ, अनि मात्रै गर्ने हो। त्यसै सजिलो त छैन, किनकि यहाँ तपाईँको सही काम गर्यो भने पनि पछाडिबाट खुट्टा तान्नेको कमी छैन। एउटा नेपाल मात्रै त्यस्तो देश हो जहाँ माथि बढेको मान्छेलाई खुट्टा समातेर पछार्छन्। यो अरू कुनै मुलुकमा मैले देखेको छुइनँ, केवल नेपालमा मात्रै देखाएको छु त्यस्तो।
हो।
कसैले अगाडि बढ्नै दिँदैन। किन त्यसो गर्यो भने उसले खेलो फड्को गर्ने पाउँदो रहेन रहेछ। कुरो त स्पष्ट देखिसकेको छ। हाम्रा शास्त्र त पहिल्यै चाहिँ व्यक्तिलाई सजग गराउँछ। त्यसैले छ यही ढङ्गले कार्य गरेर अगाडि बढ्नु हो भने कति दिन लाग्दैन। मात्रै मलाई लाग्छ साल 6 महिना चाहिँ केही नै हुँदैन, किनकि यसको व्यवस्थापन बनाउनै त्यो टाइम लाग्छ। यहाँ त भित्र त जालो छ, तपाईँको भ्रष्टाचारको फाइल खोज्नु पर्यो भने फाइल बनाउनु पर्छ। ती गायब गरेका छन्, लगेर पोलेका छन्, लुकाएका छन्, च्यातेका छन्। अब कुरा सुनिएको छ, प्रमाण भेटिँदैन, गर्ने केले त? अनि खोज्नु र पूर्व तयारी पहिलेदेखि ल्याउनु परेन, फेरि खोजेर बितेको यसले हो, बिगारेको यहाँ छ। त्यसरी यो मान्छेका आँखामा छारो हालेर अनि आँखामा पीडा हुन्छ, आँखा माड्न थाल्छ, त्यही बेला चोर भागे जस्तो खेल भएर यसरी चलाइरहेको छ। यो अगाडि भएको कारण त्यो हो। र वास्तविकता के हो भनेदेखि राज्यलाई सञ्चालन गर्ने मुटु दह्रो भएकै मान्छे चाहिन्छ। दह्रो मुटु भएका मान्छेले अलिकति आफ्नो आकाङ्क्षा र इच्छालाई परित्याग गरेर राज्यको राष्ट्रको निमित्त, यो मातृभूमिका निमित्त मेरो प्रेम छ, राष्ट्र बच्यो भने म बाँच्छु भन्ने उद्देश्य बोध भएपछि यो राज्य बन्ने हो। र केही न केही चाहिँ देखिएकै छन् लक्षण र देखिएको छ अहिले नवयुवामा देखिएको छ।
सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूमा
प्रतिपक्षले नै आवाज उठाउनुपर्छ सभामा, संसदमा। प्रतिपक्षले आवाज उठाएपछि मात्रै सरकार पक्षको ध्यान आकर्षण हुने हो।
हो।
यो त होइन तैँले भात पस्केको भात म खाँदै खान्न, खाँदै खान्न, त्यसो भए के भोकै मरिन्छ, निलम्बन पनि हुन सक्छ पदबाट। त्यसैले सामान्य कुरा भनिदिएर जे खुत्यायो खुत्यायो, जसो गरे गर, म चाहिँ निक्लेँ भनेर समस्याको समाधान हुँदैन। प्रश्न राख्ने रेकर्ड हुन्छ, मिडियामा हुन्छ, दुनियाँले देखेको हुन्छ। सही कुरालाई मात्रै अगाडि बढाउने, न कि हाम्रा शास्त्रमा गाउँघरमा भन्छन् लिने ढिपी भन्छन् नि, लिने ढिपी गर्नु हुँदैन। लिने ढिपी नगरिकन चाहिँ काम गर्यो भने उठाएका मागहरू त राम्रा छन्। सरकारले आएर आफ्नो नेतृत्व लिनुपर्छ, सरकारले आएर आफ्नो अभिभारा वहन गर्नुपर्छ, सरकारले आएर आफ्नो चाहिँ नीति नियम अरूका लागि जो छ आफ्ना लागि पनि हुनुपर्छ। नभए पहिले केपी ओलीको जो थियो त्यही भइहाल्छ नि, यसलाई कति बेर लाग्दैन। तर जनताले यत्रो ज्यान दिएको, रगत र पसिना बगाएको, आमा बुबा टुरा भएको, अनाथ भएको यो स्थिति कसरी आयो, यसलाई संरक्षण गर्नु र त्यसलाई हमेसा सम्झिनु, अनि त्यो सम्झेर अगाडि बढियो भने अवश्यमेव हुन्छ। परन्तु यहाँ त एकदम विरोधाभासको शैली देखिएको छ। एक पक्ष बोलेको बोले गर्ने, अर्को पक्ष बोल्दैन बोल्ने, यहाँ भएको त्यो हो। तर बाध्यतापूर्वक, नियमपूर्वक र सही ढङ्गले केन्द्राध्यक्षले पनि राष्ट्राध्यक्षले पनि आएर सम्बोधन गर्नुपर्छ र गर्नुहुन्छ नै भन्ने हामीलाई आशा छ, किनकि यो गर्नै पर्छ। र विपक्षले पनि तपाईको बार बार ताना मारिरहनु भन्दा सभालाई चाहिँ तपाईको सञ्चालन गरेर विषयवस्तुलाई प्रस्तुत गरेर अगाडि बढ्ने, अनि त्यसको कार्यान्वयन चाहिँ जति सक्दो छिटो गराएर सभा अवरुद्ध नगराइकन अगाडि गएदेखि राज्यको निकास एकतर्फ लाग्ने थियो, केही हुन्थ्यो कि भन्ने हो। परन्तु यहाँ त बाँदरका बिचमा मकैको भारी फिजाइदिँदाखेरि झगडा भए जस्तो स्थिति देखिन्छ। यसले राज्य त बन्दैन, किनकि राज्य बन्नका लागि राजनीति चाहिन्छ। राजनीति भनेको राज्यको नीति हो, राज्यको नीति सही भइसकेकै देखिँदैन अझै।
अब गुरुले यति कुरा राख्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू किन यति धेरै संसदहरूसँग डराएका हुन् कि, जनताका प्रश्नसँग डराएका हुन् कि, उहाँ प्रतिपक्षका प्रश्नहरूबाट भागिराख्नु भएको देखिन्छ?
हजुर,
किन कि उहाँ असफलताको बाटोमा लागिसकेको अवस्था हो कि के हो?
डराएको होइन, त्यसो पनि होइन।
अलिकति यसलाई जनताले बुझ्ने गरी प्रश्न पारिदिनुहोस् न।
के छ भने यो तपाईको बाणी पटुकता भन्ने हाम्रा शास्त्रमा हुन्छ कि बोल्ने शैलीमा चतुर, बोल्ने शैलीमा चतुर र भाषा व्याकरण मिलाउनमा निपुण चाहिँ बालेनजी हुनुहुन्न, किनकि उहाँको त्यो कार्यक्षेत्रै होइन, त्यसबाट आउनु भएकै होइन। यो त अचानक उहाँ चाहिँ आउनुभयो, एउटा व्यक्ति आयो, युवा आयो र अलिकति कार्यशैली के भयो भन्दा महानगरपालिकामा उहाँले छोटो समयमा 4 वर्षमा जो गरेको कार्य छ नि, 3.5-4 वर्षमा गरेको कार्य र गर्दा हुँदो रहेछ भन्ने कुरो त्यो देखेर जनताले विश्वस्त गरेर उहाँ पुर्याएको हो, उहाँ पुर्याएको हो।
हो।
अब नेतामा के हुन्छ भनेदेखि नेताले बोल्ने होइन, त्यो बोल्ने पद्धति मिलाउने चाहिँ तपाईँको सचिवले हो, उनको चाहिँ तपाईँको पिएले हो। त्यो स्थिति, त्यो व्यवस्थापन, त्यो वातावरण मिलाउने कुरो
अनि संविधानको धारा 2 ले त स्पष्ट भन्दो रहेछ, संसदप्रति सरकार जवाबदेहिता हुनु पर्यो,
जवाबदेही हुनुपर्छ। मैले अघि पनि भनेको थिएँ, जवाबदेही हुनुपर्छ।
प्रधानमन्त्रीज्यू जवाबदेहिता बन्नु पर्यो।
परन्तु यहाँ अहिले यो छ स्थिति के छ भने एउटा व्यक्तिले अनेकौं कार्यालय बोकेको छ अभिभार त्यसको कारण यो छ, देशभरिको जिम्मेवारी बोकेको छ।
हो, देशभरिको जिम्मेवारी बोकेको छ।